तपाईँ साउथ कोरिया अप्लाई गर्ने सोच्दै हुनुहुन्छ र अब डेट बुकिङ चाहिँ बन्द भयो भनेर प्यानिक भएर बसिराख्नु भएको छ भने कोरियन एम्बेसी अफ नेपालले डकुमेन्ट भेरिफिकेसनको डेट बुकिङ केही समयको लागि मात्रै बन्द गरेको हो र त्यसपछि पनि उनीहरूले रिओपन गर्ने पनि भनेका छन्। भेरिफिकेसन डेट बुकिङ सेप्टेम्बरबाट पनि पछाडि पुगिसकेको थियो र यो समयमा वाकिङबाट बुकिङ गर्दा पनि सेप्टेम्बर इन्टेकमा अप्लाई गर्ने स्टुडेन्ट्सहरूले भ्याउने थिएनन्। यो क्लोज हुनुको कारण वाकिङबाट डेट पाएर सेप्टेम्बर इन्टेक पुगेकोले अब अनलाइन भेरिफिकेसन गर्नको लागि पनि बन्द गरेको हुनसक्छ। त्यसैले डेट बुकिङ बन्द भयो भनेर डराएर नबस्नुहोला। यदि तपाईँको सबै एकाडेमिक डकुमेन्ट्सहरू रेडी छ भने आइएल्सको लागि प्रिपेयर गर्नुहोस्। यदि आइएल्स गरिसक्नु भएको छ भने युनिभर्सिटीमा अप्लाई गरेर पनि बस्दा हुन्छ। र यो पटक सेप्टेम्बर इन्टेकको डकुमेन्ट भेरिफिकेसनको नम्बर हेर्दा अप्लाइङ स्टुडेन्ट्सको नम्बर पनि बढेको छ। त्यसैले आफ्नो प्रोफाइल स्ट्रङ बनाएर राइट युनिभर्सिटी र कोर्स चाहिँ पिकअप गर्नुहोला। सो डकुमेन्ट भेरिफिकेसनको डेट बुकिङ चाहिँ केही समयको लागि मात्रै बन्द भएको हो। अब हामी स्टुडेन्ट नै लिँदैनौँ भनेको चाहिँ होइन। सो don't panic, prepare भएर बस्नुहोस् र यदि तपाईँहरू चाहिँ स्टिल कन्फ्युज हुनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट अस।